घरमा लड्दा पड्दा या ढुङ्गामा ठेस लागेर आउँदाखेरि आमाले एकचोटि फुकिदिनु भने पनि निको हुन्छ कि। जसका पनि आमा छन्
उहुँ,
धेरै माया, आमालाई धेरै माया। दाइ मदेखि नदुखी होस् भन्नुको कारणले पनि मैले धेरै धेरै चाहिँ मेरो दाइलाई जे भने पनि ओके दाइ गर्छु कि मैले।
उहुँ,
इराक जाने क्रममा यो काठमाडौँमा यति भौतार रे,
अहो।
गल्ली गल्ली म चाहिँ 2 दिन 3 दिनसम्म पनि
उहुँ,
नखाइकन यो गल्ली गल्ली भौतार रे। बचपन पनि यसरी गयो कि कति पिल्सेर गयो कि
उहुँ,
जसको कल्पनै नै होइन कि हाम्रो यस्तो दुःखमा गयो कि बचपना। तपाईँसँग सबै होस्, श्री होस्, सम्पत्ति होस्, है, धन होस्, जे पनि होस्,
उम्, उम्, उम्,
तर त्यो चिजलाई हेर्ने एउटा गार्जन भइदिएन भने नि
अँ,
अति पीडा बोध हुँदो रहेछ। म 8 वर्षको हुँदा आमा बित्नु हो।
उहुँ,
हजुर। अनि आमा बितिसकेपछि हामी चाहिँ त्यस्तै, म त्यही 4 क्लासमा पढ्थेँ होला।
उहुँ,
त्यस पछाडि कन्टिन्यू पढ्दाखेरि 6-7 सम्म गइयो। त्यस पछाडि अगाडि पढ्ने वातावरण भइदिएन।
उहुँ,
झाडु पोछा गर्ने काम गऱ्यो, बच्चा हेर्ने काम गऱ्यो।
उहुँ, उहुँ।
अनि त्यस पछाडि अलिअलि सिक्दै जाँदा सिक्दै जाँदा फेरि हामी त्यस पछाडि हामी होटल इन्डस्ट्रीमा खुट्टा राख्यौँ। अटोग्राफ लिएको मैले यसमा।
फोटोग्राफ चाहिँ त्यही इराकमै ल्याउनु भयो अन्य देशमा?
हजुर, इराकमा।
कसको अलिकति भन्न मिल्छ?
यसमा जोन सेनाको छ, बाटिस्टाको छ, अन्डरटेकरको छ, डेभिड बेकमको छ, अनि एच भन्ने एउटा ऊ पनि रेस्लरै हो, उसको छ।
अँ, अँ।
प्रिन्सेस राजकुमारीलाई चाइनिज खाना चाहियो भन्ने हुनाले म एकचोटि मात्र मेरो पाला आएको।
ए राजकुमारी। अँ। सर नमस्ते अनि स्वागत छ।
नमस्कार हजुर, सन्चै।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम बलाराम बिष्ट।
बलाराम बिष्ट।
हजुर।
घर चाहिँ?
घर मेरो प्युठान, प्युठान जिल्ला पर्छ, पिउनपा 3।
प्युठान नगरपालिका वार्ड नम्बर 3, चिडी खोले बिष्ट भनेर भनिन्छ।
3 हजुर। चितीखोली बिष्ट हजुर। हजुर।
हजुरहरूको पुर्खा त रोल्पा गुम्चालबाट आएको हो कि जस्तो लाग्छ मलाई।
हो, हाम्रो बाजे, जिजु बाजेहरू गुम्चालदेखि क्वाडी आउनुभएको भन्ने मैले पनि सुनेको र हामी आजभन्दा तकरिबन 10-15 वर्षसम्म पनि हामी घुम्चाल कन्टिन्यू जान्थ्यौँ हाम्रो कुल पूजा गर्नुको लागि।
उहुँ, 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 हो।
र उताबाट चाहिँ गुम्चालबाट भगवान् छुटाएर लिएदेखि हामी अहिले आफ्नै कुल पूजा गर्छौँ प्युठानमा।
उहुँ, अँ,
चितीखोली बिष्ट भनेर हामी चिनिन्छौँ।
है।
हजुर।
मेरो त मावली खलक पर्नुहुन्छ तपाईँहरू।
हजुर, नमस्कार।
फेरि पनि नमस्कार गरेँ। हजुर, सुन्नमा आएको थियो तपाईँका विगतहरू, बाल्यकालका अवस्थाहरू साह्रै दर्दनाक थिए अरे।
हजुर। हजुर,
अलिकति सुरु गरौँ।
हुन्छ, गर्दा हुन्छ।
तपाईँले आफ्नो बाल्यकालमा नै आमा गुमाउनु पुग्नुभयो।
हजुर, आमा बित्नु हो 8 वर्ष।
कति वर्षको उमेरमा?
म 8 वर्षको हुँदा आमा बित्नु हो।
उहुँ,
हजुर। अनि आमा बितिसकेपछि हामी चाहिँ त्यस्तै, म त्यही 4 क्लासमा पढ्थेँ होला।
उहुँ,
त्यस पछाडि कन्टिन्यू पढ्दाखेरि 6-7 सम्म गइयो। त्यस पछाडि अगाडि पढ्ने वातावरण भइदिएन।
उहुँ, उहुँ।
अगाडि पढ्ने वातावरण भएन। अनि त्यस पछाडि म र मेरा दाजु दुई भाइ भएर हामी चाहिँ परदेश।
कति वर्षको उमेरमा परदेश जानुभयो?
म त्यही 13 वर्षको हुँदा, दाइ 14 वर्ष, हामी वर्षौदी हो दुई भाइ।
उहुँ।
अनि हामी परदेश परदेशपछि
परदेश भनेको छिमेकी राष्ट्र भारतमा जानुभयो।
भारतमा। हजुर।
के गर्न जानुभयो त त्यस्तो उमेरमा?
अब त्यता त्यतिखेर जाँदाखेरि हामीसँग स्किल केही पनि थिएन, हामी अनस्किल हो।
उहुँ,
हामीलाई एकैचोटि कसैले चाहिँ काम पनि दिएन। अनि सुरुको स्टार्टिङमा हामीले चाहिँ कसैको घरमा झाडु पोछा गर्ने काम गऱ्यो, बच्चा हेर्ने काम गऱ्यो।
उहुँ, उहुँ,
अनि त्यस पछाडि अलिअलि सिक्दै जाँदा सिक्दै जाँदा फेरि हामी त्यस पछाडि हामी होटल इन्डस्ट्रीमा खुट्टा राख्यौँ। अनि होटलमा खुट्टा राखेपछि दुई भाइले हामी चाहिँ किचनमा काम गर्थ्यौँ, भाँडा धुने काम गर्थ्यौँ हामीले। त्यतिखेर चाहिँ अति नराम्रो शब्दले बोलिन्थ्यो, गटरवाला भन्थे।
उहुँ।
अहिले त त्यसलाई
गटरवाला भनेको ढल नाली सफा गर्ने के छ?
होइन, गटरवाला भनेको भाँडा माझ्नेलाई गटरवाला भनिन्थ्यो त्यतिखेर।
ए। उहुँ,
अहिले त डिसवासर भनेर अलिकति रिस्पेक्ट वर्ड युज गर्न लाग्यो।
उहुँ,
त्यतिखेर हामी गटरवाला भएर काम गऱ्यौँ दुई भाइले।
अनि काम गर्दै जाने क्रममा काम सिकियो। काम जस्तो अहिले पनि जस्तो अहिले म्यानेजमेन्ट गर्दाखेरि 5-6 लाख रुपियाँ खर्च गरेर अहिलेको बच्चाहरूले म्यानेजमेन्ट गरेका छन्, जस्तो म्यानेजमेन्ट पढ्छन्, त्यसको पनि धेरै फ्याकल्टी छ, किचन छ, फ्रन्ट अफिस छ, हाउसकिपिङ छ।
होटल म्यानेजमेन्ट पढ्छन्।
तर हामी चाहिँ किचन हामीलाई चाहिँ गड गिफ्टेड हो। हामी न स्कुल गयौँ न कलेज गयौँ, तर हामीलाई गड गिफ्टेड हो। मेरो दाइ पनि हामीले धेरै समय बिताएको भनेको भारत मध्य प्रदेशको भोपाल राजधानी पर्छ, त्यहाँ हामीले धेरै समय बितायौँ। त्यहाँ विक्रम सेफ भनेर मेरो दाइ हातै हात बिक्ने मान्छे, एकदम विक्रम सेफ भन्यो भने जसले पनि रेस्टुरेन्टमा हायर गर्थ्यो। दाइसँगै काम गर्ने क्रममा मैले पनि काम सिक्दै गएँ। काम सिक्दै जाँदा पहिला गटरवाला थियौँ, गटरबाट फेरि हामी किचनमा आयौँ, जसलाई चाहिँ मसाल्ची भनिन्थ्यो, मसाल्चीको काम गरियो। अनि मसाल्चीको काम गरेपछि त्यो समयको बेला भन्दैछु मैले, त्यो समयमा चाहिँ मसाल्ची त्यस पछाडि गएर किचन हेल्पर, किचन हेल्पर पछि गएर ओस्ताज भनिन्थ्यो कुकहरूलाई। अनि ओस्ताज भइयो होइन, काम सिक्दै जाँदा ओस्ताज भएपछि अहिले सेफ भनेर रिस्पेक्टबाट बोलिन्छ। त्यतिखेरको दौर 2002, 2-3सम्म पनि त्यसरी चाहिँ ओस्ताज सेफलाई ओस्ताज भन्ने होइन, त्यस्तै त्यस्ता चलनहरू थिए। अनि हामी चाहिँ ओस्ताज भयौँ। ओस्ताज भएपछि अनि 2006मा चाहिँ मैले बिहे गरेको पनि मैले मध्य प्रदेश भोपालमै हो। मेरो श्रीमती हाम्रै प्युठानकी हुन्।
ए।
अनि मैले बिहा गरेको मध्य प्रदेशमा 2003मा मैले बिहा गरेको। अनि 2003मा बिहा गरेपछि 2005मा मेरो नानी जन्मिन्। नानी जन्मेपछि 2006मा म चाहिँ इराक गएँ। 2006मा यसो इराक जानु पनि एउटा अर्थ थियो, किनभने त्यति हाम्रो अर्निङ थिएन इन्डियामा, त्यति पैसा थिएन। त्यतिखेर म्याक्सिमम् सेलेरी भनेको ओस्ताजको सेलेरी भनेको 3500 5000 होइन, 3500 5000 त्यो सेलेरी थियो 2002 6सम्म पनि। अनि अब नानी भएपछि जिम्मेवारी थपिँदै गयो। केही अपर्च्युनिटी खोज्नको लागि इराक जाने निर्णय गरेँ मैले। इराक जाने निर्णय गरेपछि मैले घरमा श्रीमतीलाई म कुवेत जाँदैछु भने र मैले चाहिँ इराकको लागि प्रोसेस गरेँ। त्यतिखेर मेरो मनमा के थियो, यदि म मरिहालेँ भने पनि मेरो घरमा पैसा आउँछ, बाँच्यो भने पनि म पैसा ल्याएर आउँछु।
ओहो, ठुलो रिस्क लिनुभयो नि सर, पैसाकै कारण।
अलिकति एक्साइटिङ भयो। त्यसपछि इराक जाने निर्णय गरेँ मैले। अनि इराक जाने क्रममा यो काठमाडौँमा म यति भौतारे,
अहो।
गल्ली गल्ली म चाहिँ 2 दिन 3 दिनसम्म पनि नखाइकन यो गल्ली गल्लीमा भौतारे। त्यो क्रममा एकजना दाई हुनुहुन्थ्यो यहाँ, अमृत मगर हो जातको, तर बुढा मगर हो कि राणा मगर यो मलाई यकिन भएन। यहीँ बालाजुमा उहाँको चाहिँ एउटा सानो गेस्ट हाउस थियो। त्यो दाईसँग भेट भयो। त्यो दाई प्युठानमा कहिले आयो बेला मेरो आमाले सायद एक छाक मिठो मसिनो खुवाउनु भएको रहेछ। त्यो दाईसँग सम्पर्कमा आएपछि त्यो दाईले मलाई चाहिँ होइन बालराम भाइ जाउँ मेरो काम जाउँ भन्नुभयो। त्यहाँ गएपछि मैले दुई दिनको खाना खाएँ बल्ल,
काठमाडौँमा।
पेट भरेर खाना खाएँ मैले त्यतिखेर।
छोरा मान्छेका पीडा हुँदैनन् भन्छन्, छोरा मान्छे रुँदैन नि भन्छन्, कठोर हुन्छ भन्छन्।
होइन त्यस्तो
पीडाले छोरा मान्छेभित्र कति पीडा हुन्छन् त्यो त बग्नेलाई मात्रै पो थाहा हुन्छ त।
त्यो दाईले मलाई त्यहाँ बालाजु लगेर जानुभयो। बालाजु लगेपछि म 2 छाक खाना खाएँ बल्ल, नत्र म 3 दिनमा एकपटक, दुई दिनमा एकपटक खान्थेँ। त्यो पनि मैले खाना खान्दिनँ। सडक पेटीमा अथवा सानसानो रेस्टुरेन्टहरूमा गएर बाह्र होइन, त्यो 20 रुपियाँ 10 रुपियाँ जतिको आउँथ्यो, त्यो खाएर मैले इराक जाने प्रोसेस गरेँ। अनि इराक जाने प्रोसेस गरेपछि काठमाडौँबाट हामीलाई चाहिँ दिल्ली लग्यो। दिल्ली लगेर पनि 6 महिना फेरि त्यहाँ भौतारिनु पऱ्यो। अनि अलिअलि काम सिकेको थिएँ, काम त पहिल्यैदेखि आउँथ्यो, होटल इन्डस्ट्रीको काम आउँथ्यो। अनि त्यहाँको एकजना रेस्टुरेन्टमा काम, म यहाँ काम गरिदिन्छु, मलाई खाना मात्रै देऊ न त भनेर भनेपछि उसले ठिक छ आइज काम गर। म दिनभरि काम गर्ने, बिहान बेलुकी खानको लागि मात्रै त्यहाँ काम गरेँ 6 महिना।
ओहो।
6 महिना त्यहाँ काम गरेपछि त्यहाँबाट दिल्लीबाट उडाएर हामीलाई जोर्डन लग्यो। जोर्डन लगेर 1 महिना फेरि हामीलाई बन्धक बनाइयो।
ओहो।
डाउन टाउन सिटीमा अल फेसन होटल भन्ने थियो, त्यहाँ हामीलाई चाहिँ बन्धक बनाइयो। एउटा खफुस भन्ने पाउँथ्यो त्यहाँ, रोटी दाल त एकदम पानी पानी नै हो त्यो।
रोटी। पानी जस्तो।
अब 1 किलो दालमा 50-60 लिटर पानी हुन्थ्यो। 300-400 जना थुनेर राखेको थियो होटललाई। होटलमा त्यो अल फेसन भन्ने होटल थियो डाउन टाउन सिटीमा जोर्डनमा। अनि त्यहाँ फेरि त्यहाँ थुनेर राखे लगभग लगभग 27-28 दिन भयो त्यो, खाना पाइएन त्यहाँ पनि। अब खाना पनि त्यस्तो, खानाभन्दा पनि मलाई त यस्तो थियो कि म कतिखेर गएर काम गरौँ, मैले कतिखेर पैसा कमाऊँ। त्यो इराक जाँदाखेरि पनि मैले 1-1.5 लाख रुपियाँ मैले ऋण काटेको थिएँ होइन। त्यो ऋण मैले कतिखेर तिरौँ भन्ने मलाई त्यो त त्यो उठुटी थियो। मलाई त्यो खाना हो त्यो पिना भन्दा पनि मलाई त म कसरी चाहिँ एउटा इमान्दार मान्छेलाई समयमा मैले साहुको ऋण तिर्न सकिनँ भने उसको अगाडि मुख कसरी देखाउँला भन्ने एउटा त्यो डर। अनि अर्को म जान सकिनँ भने के होला, फर्किनु पऱ्यो भने म के गरौँला भन्ने दुईवटा डरले मलाई एकदम थिच्थ्यो। र 27-28 दिन
उता परिवारलाई छोडेर निस्किनुको पीडा।
त्यतिखेर त अझ मेरो नानी यो प्रोसेस भइरहेको थियो। 2003मा मेरो नानी, 2005मा नानी जन्मिँदाखेरि मेरो नानी जम्मा 19 दिनको मात्र थियो। 19 दिनको त्यो सुत्केरी छोडेर गएको म।
त्यही पनि झुट बोलेर।
झुट बोलेर म चाहिँ कुवेत जाँदैछु भनेर।
इराकमा जहाँ भनेपछि जान दिँदैन,
जान दिँदैन। त्यतिखेर चाहिँ सद्दाम हुसेनलाई
फाँसी दिएको थियो।
फाँसी दिइएको थिएन, त्यसलाई चाहिँ खोज्ने एकदम तीव्र गतिमा
ए। आहा।
खोजीनीति भइरहेको थियो उसको। अनि वार कन्ट्री होइन, जानी जानी श्रीमतीले त पठाउँदैन नि, आफ्नो सिन्दुर पोछेला भन्ने डर त हुन्छ होइन।
हो, हो।
तर मलाई त्योभन्दा पनि कस्तो थियो भने म मरे पनि पैसा आउँछ, बाँचे पनि पैसा ल्याएर आउँछु भन्ने म यो दुइटा मेरो दिमागमा सेट भइसकेको थियो। र गइयो होइन। त्यसरी गएपछि 27-28 दिनको दिन इन्टरभ्यू भयो एकचोटि। तर नपढाए धेरै एजुकेसन, हायर एजुकेसन नभए पनि मेरो इङ्ग्लिस राम्रो थियो। मेरो इङ्ग्लिस राम्रो थियो। म चाहिँ फाल्तु समयमा अलिकता पढ्ने रुचि राख्थेँ।
सेल्फ स्टडी गर्नुहुन्थ्यो।
त्यो कारणले गर्दाखेरि मेरो इङ्ग्लिस राम्रो थियो। अब खैरेले इन्टरभ्यू लिन आए होइन। इन्टरभ्यू लिन आएपछि इन्टरभ्यूमा अब एक त खान नपाएको, दिल्लीमै खान पाइएको थिएन ढङ्गसित। 6 महिना भने त्यो सानो मजाक त होइन नि त। अनि त्यो जोर्डनमा 1 महिना थुनिँदाखेरि 7 महिना त हामीले त्यो खाना प्रपर फुड नभएपछि त्यो शरीरको स्ट्रक्चर नै बिग्रिया हुन्छ।
हो।
अनि खैरेले मलाई भन्छ, त्यसले मलाई 3 पटक 4 पटक दोहोऱ्याएको, are you safe भनेर भन्यो। मैले sir yes I of course I'm safe भनेर भने। तब पनि पताएन त्यसले मलाई। Don't tell me lie, are you safe भन्यो। मैले yes sir I'm safe. अनि त्यसपछि त्यसले मैले भने you know how to cutting भने सर I know. अनि उसले आफ्नो असिस्टेन्टलाई भनेर इसारा गरेर उसले चाहिँ अलिकता आलु टमाटर मगाएर अनि मलाई कटिङ गर भन्यो। मेरो कटिङ राम्रो थियो। आज पनि हेर्नुहुन्छ भने मेरो हातमा हेर्नु न, यस्ता यस्ता गाँठा छन् अझै पनि, यस्ता यस्ता गाँठा अझै पनि छन् मेरो हातमा।
ओहो।
छुरी चाकु चलाएकै हुन् नि, फराइ पनि चलाएकै हुन् होइन।
आहा।
अनि कटिङ राम्रो थियो, मैले कटिङ गरेर देखाइदिएँ, सट्ट 2 4 5वटा कटिङ गरेर देखाइदिएँ। यो चाहिँ यो जुलियन कटिङ हो, यो चाहिँ चप हो, यो वेजेस हो, अनि यो फाइन चप हो भनेर सर कटिङ देखाइदिएपछि त्यसले मलाई भन्यो no it's enough, write your passport number and your name and passport number भन्यो। मेरो इन्टरभ्यू त्यति भएको। बाँकी अरू साथीहरूको त इन्टरभ्यू लामो भयो। अनि मैले चाहिँ सर्ट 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 लगाएर आफ्नो पासपोर्ट नम्बर लेखेँ। अहिले पनि याद छ मलाई, 14 42 24 7 मेरो पासपोर्ट लेखेँ त्यो बेलाको।
त्यो बेलाको पासपोर्टको नम्बर।
अनि त्यो पासपोर्ट नम्बर सट्ट लेखेँ, नाम लेखेँ।
त्यसपछि अति खुसी भयो। अनि खुसी भएपछि ल तिमीहरू सेलेक्सन भयो, अब यो होटलबाट सिफ्ट गर्छौँ हामीले, अर्को होटलमा लैजान्छौँ भन्यो। त्यहाँबाट हामी सेलेक्सन भएर अर्को होटलमा लग्यो। अर्को होटलमा जाँदा भव्य होटलमा लग्यो, मस्त त्यहाँ खाना बस्न होइन सुत्नको लागि राम्रो व्यवस्था थियो। त्यो पहिला होटलमा 15-20 जना यस्तो एउटै सानो कोठामा हालेर राखेको थियो। त्यहाँ त अब एउटा कोठामा 2 जना एसी चलेको छ, खाना पनि मस्त राम्रो तरिकाले आयो। अब लाग्यो कि होइन अब अलिकता कोही आश जाग्यो। अनि अर्को दिन मेडिकल गर्न लग्यो, मेडिकल भयो, मेडिकलमा पास भइयो। त्यसपछि तेस्रो दिन हामीलाई इराक पुऱ्याइयो।
जोर्डनबाट इराक उडाइयो।
हजुर, बगदाद एयरपोर्टमा पुग्यो। बगदाद एयरपोर्टमा गएपछि त्यहाँ एकजना दाई एसएमजी एसएलआर एसएमजी ल्याएर टक्क लाएर उभिएको है, अमेरिकन आर्मीको युनिफर्ममा ट्याक्क, ए भाइ के छ आउनुभयो भन्नु, त्यस्तो लाग्यो कि बाउले बोले जस्तो के, ए भाइ आयो आउनुभयो भनेर यस्तो भन्दाखेरि त ट्याक्क बाउले बोले जस्तो कि ए छोरा कहाँबाट आइस् भने जस्तो लाग्यो। प्यास लाग्यो होला पानी पिउनुहोस्, ग्याटरेडहरू छ ग्याटरेडहरू पिउनुहोस् भन्नु। अनि पिउन दाइ प्यास त लाग्यो भने पानी पियो। यता हेऱ्यो उतै पुरै द्वन्द्व, त्यस्तो त्यो पुरै एयरपोर्ट ध्वस्त छ है। एयरपोर्टको स्ट्रक्चर हेर्दाखेरि डर लागिरहेको छ, चारैतिरबाट छेद विच्छेद छ एयरपोर्ट। र पनि एकजना दाई, एकजना नेपालीले कि ए भाइ के छ आउनुभयो आयो भनेर त्यो मान्छे अनुसारको उहाँले सम्बोधन गर्नुभयो। त्यो गर्दा त कस्तो लाग्यो भने कि पहिला पहिला गाउँघरमा डुवा भन्ने हुन्थ्यो नि, डुवा भन्ने हुन्थ्यो नि, गाई गोरु निकाल्ने डुवा भन्थ्यो नि, त्यो डुवामा आउँदाखेरि बा खक्क काँस्नुहुन्थ्यो कि, अनि यस्तो लाग्थ्यो कि अँ मेरो बा आउनुभयो भनेर छोराछोरी अलर्ट हुन्थ्यो नि। त्यस्तै त्यो दाइले ए भाइ आउनुभयो आयो भन्नु, ल के छ ठिक छ भन्दाखेरि बाले बोले जस्तो लाग्यो। अनि त्यस पछाडि पानी पियो, ग्याटरेडहरू पियो, ल केही छैन डराउनु पर्दैन, हामी छौँ, हामीले नै स्कटिङ गर्ने हो, हामीले त नगरे पनि हामी जस्तै अरू साथीहरू आउँछन् भन्यो। त्यहाँबाट स्कटिङ गऱ्यो, लगेर हामीलाई त्यहाँबाट बगदादबाट हामीलाई लगभग 2-3 घन्टा स्कटिङ गरेर, 2-3 घन्टा स्कटिङ गरेर वारहर्स क्याम्पमा लगेर राख्यो। वारहर्स क्याम्पमा लगेर राख्यो। त्यस पछाडि जाँदा दिनै हामीलाई लाइफ ज्याकेट हेलमेटहरू इस्यु भयो। अनि लाइफ ज्याकेट हेलमेटहरू कन्टिन्यू लगाउनै पर्थ्यो। अलमोस्ट सुत्ने बेलामा पनि हामीले चाहिँ छोडाउँथेनौँ
यस्तो डरलाग्दो जोखिमपूर्ण ठाउँ।
त्यस। हजुर। अनि त्यसरी पुग्यौँ हामी। पुगेपछि काम यस्तो काम कि जो मेरो सेफ थियो त्यसलाई इङ्ग्लिस नआउने, मलाई अरबी नआउने। अब फेरि हामीलाई यहाँ त्यहाँनिर फेरि प्रब्लम भयो कि हाम्रो कम्युनिकेसनको प्रब्लम भयो। उसलाई इङ्ग्लिस आउँदैन, अरबी हो, जोर्डनी हो। अब हामीलाई चाहिँ अरबी आउँदैन। त्यहाँनिर फेरि कति अब त्यो उसले आफ्नो अरबी भाषाबाट कराएको छ, के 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 भन्छ, ठिकै छ, सुन्दै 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 गएपछि त्यहाँ मलाई चाहिँ सेफमा चाहिँ अपोइन्टमेन्ट गरेर त्यहाँ म त सेफमा मलाई जब दियो। सेफमा जब दिएपछि त्यहाँ सजिलो मलाई के भयो भनेपछि कुनै पनि खाना बन्नु भन्नु पहिला त्यहाँ रेसिपी बनेर आउँथ्यो। अनि रेसिपी सर पढ्यो, यो यो इन्ग्रिडियन्ट्सहरू यसमा जान्छ भन्ने कुरो भएपछि ठ्याक्क रेसिपी हेऱ्यो अनि बनायो। अनि काम देखेर 6 महिनामा प्रमोसन गरेर असिस्टेन्ट सुसेफमा हाल्यो। असिस्टेन्ट सुसेफ म लगभग 21-22 वर्षको उमेरमा पुगेँ। असिस्टेन्ट सुसेफ हुने उमेर अब हो मेरो, तर म 22 वर्षको उमेरमा त्यति ठुलो क्याम्पमा आर्मीको हेडक्वार्टरमा बसेर केबिआर, यो मसँग सर्टिफिकेट पनि होला छैन, यो केबिआर भन्ने कम्पनीमा म चाहिँ असिस्टेन्ट सुसेफमा यसमा छ यो क्यालेज ब्राउन रोटर्स भन्ने केबिआर भन्ने
त्यहीँबाट देखाइदिनुहोस् त मलाई।
यो।
Bista Balaram chef certificate excellent हुन्छ।
अनि सेफको चाहिँ जिम्मेवारी दियो, सेफको काम गरियो। अनि त्यो सेफको काम गर्ने क्रममा ठुला ठुला सेलिब्रेटीहरू आए, आर्मीका चिफ कमान्डरहरूसँग बसेर मिटिङ गर्नु पर्थ्यो। र यो तपाईँले देख्नुहुन्छ, मेरो चाहिँ यो सेफको कोटहरूमा यसमा छन्।
साइनहरू छन्।
यो चाहिँ अटोग्राफ लिएको मैले यसमा।
फोटोग्राफ चाहिँ त्यही इराकमै ल्याउनु भयो अन्य देशमा?
हजुर, इराकमा।
कसको अलिकति भन्न मिल्छ?
यसमा जोन सेनाको छ, बाटिस्टाको छ, अन्डरटेकरको छ, डेभिड बेकमको छ, अनि एच भन्ने एउटा ऊ पनि रेस्लरै हो, उसको छ है। अनि यो चाहिँ उनीहरूसँग लिएको अटोग्राफ, यो 2006-7मा लिएको अटोग्राफ हो।
उहाँ इराकमा चाहिँ किन गएका छन् ती खेलाडीहरू?
उनीहरूलाई चाहिँ आर्मीलाई मनोरञ्जन गराउनुलाई, आर्मी डिप्रेसनमा नजाउन्, अलिकता माइन्ड फ्रेस होस् भनेर।
ए
अमेरिकन आर्मीले त ढुट्टो पैसा खर्च गर्छ, धेरै खर्च गर्छ त आफ्नो आर्मीको लागि त गभर्मेन्टले। 156वटा आइटम हामीले बनाएर दिनुपर्थ्यो।
ओहो।
सर्ट अर्डरदेखि ल्याएर मेन कोर्ससम्म गर्दाखेरि हामीले 156 आइटम छैन, गाडी आएन, कन्भे मिलेन भने, कता कता वार भयो, गाडी आउनु पाएन भने जे छ त्यही दिनुपर्ने। यदि डिफ्याक्टभित्र कन्टेनरभित्र फुड पर्याप्त छ भने हामीले 156 आइटम दिनै पर्थ्यो। त्यति फेसिलिटी दिन्छ नि अमेरिकन आर्मीले आफ्नो, अमेरिकन गभर्मेन्टले आफ्नो आर्मीलाई।
हो।
अनि त्यो मनोरञ्जन, अब त्यो अलिकति आर्मी एक्साइटमेन्ट हुन् भन्ने हिसाबले चाहिँ गभर्मेन्टले बोलाउँछ त्यहाँ ठुल्ठुला सेलिब्रेटीहरूलाई। त्यही क्रममा उनीहरूलाई हामीले खाना खुवाएको है, उनीहरूले हामीलाई एप्रिसिएट गरेको, यहाँ छ सर्टिफिकेट मसँग एप्रिसिएट सर्टिफिकेटहरू पनि छन् अझै। त्यो क्रममा मैले यो सिग्नेचरहरू लिएको थिएँ, यो चाहिँ अटोग्राफहरू लिएको थिएँ। हजुर
विश्वका सुप्रसिद्ध ख्यातिप्राप्त मान्छेहरूसँग पनि भेटघाट गर्नुभयो तपाईँले, सँगै बसेर
हजुर, मान्छेले टिभीमा हेर्छन्, हामीले खाना खुवाइयो, फोटो उनीहरूसँग फोटो सुट गरियो है।
टिभीमा हेर्छन्, तपाईँले खानासाना बनाएर खुवाउनु भयो।
अनि उनीहरूले एप्रिसिएट गरे, खाना राम्रो छ भने तारिफ गरे। एउटा सेफको लागि त्योभन्दा ठुलो अरू केही पनि चाहिँदैन कि।
है।
त्यो महिनाको सेलेरी नदियोस् के, खुसी। तर कसैले एप्रिसिएट गर्छ नि, your food is good, your food is very excellent भनेर कसैले एप्रिसिएट गर्छ नि, यति खुसी हुन्छ नि, यति आनन्द आउँछ कि जिन्दगीमा होइन मैले राम्रै काम गरेको रहेछु भन्ने हुन्छ।
ठुलो सम्पत्ति केही चाहिँदैन
ठुलो सम्पत्ति भनेको एप्रिसिएट हो।
हो, मान्छेको मनोबल।
त्यसले चाहिँ अझै अगाडि इम्प्रुभ गर्ने एउटा तागत मिल्दो रहेछ क्या।
ओ हजुर।
हजुर हजुर
तपाईँको अलिकति त्यो कुरा पनि गरौँ कि इराकमा तपाईँले पैसाकै अभाव परेको कारणले गर्दाखेरि परिवार चलाउन गाह्रो पर्यो।
हजुर हजुर,
सिप त छ तर सिप अनुसारको तपाईँको पारिश्रमिक पाउनु भएन।
भएन।
त्यही कारणले गर्दाखेरि परिवारलाई झुटो भनेर आफूलाई जोखिममा राखेर त्यतिखेरको तत्कालीन युद्धको जर्जर बनेको इराक जस्तो ठाउँमा जानुभयो।
हजुर,
स्यालेरी पनि त राम्रै थियो होला नि, कति थियो?
सेलेरी राम्रो थियो त्यतिखेर। त्यतिखेरको 2006को कुरो गर्दैछु। अहिले 2006 यतापट्टि त म चाहिँ इराकदेखि धेरै कन्ट्रीमा पनि भिजिट गरिसकेँ, 10-11वटा कन्ट्री मेरो भइसक्यो।
ए 2006मा तपाईँको इराकमा जाँदै गर्दाखेरि एउटा एज अ सेफकै तपाईँको ट्रेड दिएको थियो होला।
एज अ सेफ मैले त्यतिखेर $1800मा काम गर्थेँ।
$1800 भनेको
त्यतिखेर $1 बराबर 65 रुपियाँ थियो।
मात्रै थियो।
हजुर, अरू साथीहरूको $500 नै थियो।
कहिलेकाहीँ
अनस्किल भएको कारणले गर्दा म स्किल वर्करमा काउन्टिङमा आएँ। मैले चाहिँ कन्टिनेन्टल फुड बनाउनु मात्रै नजानेको त, हजुर, कन्टिनेन्टल फुड बनाउनु नजानेको मात्रै हो नि, नत्र म त इन्डियन फुड, चाइनिज तन्दुर त मलाई पहिल्यैदेखि आउँथ्यो।
कन्टिनेन्टल हो।
अनि भन्छन् नि बाँदरलाई चाहिँ जम्प हान्न सिकाउनु पर्दैन भनेर। हामी बाँदर त बाँदर नै हो है, एउटा हिसाबले। अब त्यो जम्प हान्ने कुरो हो, जम्प त एकचोटि देखेपछि जम्प हानिहालिन्छ। खाना एक दुईपल्ट देख्यो सिकिहाल्यो। सिकेपछि ठ्याक्कै सेफमा अपोइन्टमेन्ट गर्यो। अपोइन्टमेन्ट गरेपछि अब बाँकी साथीहरूलाई चाहिँ कोही हेल्पर हाल्यो, कसैले के हाल्यो, के कसैलाई के हाल्यो। अनि मलाई चाहिँ सेलेरी अफर गरे। मलाई चाहिँ म 28 महिना बसेँ।
कति वर्ष बस्नुभयो इराकमा? 28 महिना त तपाईँले लगभग लाइफमा पुग्ने सम्पत्ति कमाउनु भयो होला।
पुग्यो। त्यसले गर्दाखेरि त हामी चाहिँ अगाडि चाहिँ बढ्ने अलि हौसला भयो।
पछि तपाईँ 18 महिना बिताउनु भयो के अरे होइन?
18 महिना कि 28 महिना?
28 महिना।
28 महिना बिताइसकेपछि नेपाल आएपछि त तपाईँको घर परिवारले मिसेसले थाहा पाउनुभयो होला, तपाईँले मलाई झुटो बोलेर उता जानुभएछ भन्ने कुरा।
मिसेसले म लगभग 22-23 महिना भएपछि मिसेसले थाहा पाइन्।
उम्,
मिसेसले थाहा पाएपछि कि हजुर आउनुहोस्, होइन भने अब बच्चासहित म चाहिँ अब चाहिँ हाम्रो त्यहाँबाट राप्ती नदी छ, झिमरुक नदी भन्छ, म त्यहाँ हाम फाल्छु भनेर श्रीमतीले थ्रेट दिएपछि मैले पनि तिमीले केही पनि नगर, म यहाँबाट एक्जिट आउँछु भनेर फेरि कम्पनीमा चाहिँ हामीभन्दा माथि एकजना असिस्टेन्ट सुसेफ म भएपछि एउटा एक्जिक्युटिभ सेफ, एक्जिक्युटिभ सेफपछि एउटा क्याम्प बोस, क्याम्प बोसलाई रिपोर्ट गरेँ, सर मेरो घरमा यस्तो यस्तो प्रब्लम भयो।
उम्, ओहो! उम्, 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 उम्,
अब त्यो प्रब्लम त भन्न भएन, मेरो श्रीमती यस्तो हाम फाल्दै त्यो भन्न त भएन।
उम्,
मैले मेरो श्रीमती बिमार छ, मलाई जानुपर्ने भयो सर भनेपछि, मलाई तत्कालै जानुपर्ने भयो भनेपछि जति तत्काल गरे पनि 15 दिनभन्दा पहिला भेट म त पठाउन सक्दैन, 15 दिनसम्म वेट गर्न बिष्ट भनेर भनेपछि हुन्छ सर भने 15 दिनपछि, 15-20 दिनपछि हामीलाई चाहिँ त्यहाँबाट फेरि फ्लाइट गरेर स्पाइकर ल्यायो। स्पाइकरबाट कुवेत पठायो, कुवेतबाट फेरि हामी कतार गयौँ, कतारबाट फेरि हामी यसरी काठमाडौँ आयौँ।
हो, हो।
हजुर।
त्यसपछि जानु भएन।
त्यस पछाडि इराक गइएन।
28 महिनामा कति कमाउनु भयो त्यो बेला?
28 महिनामा एक्ज्याक्टली लेखाजोखा त केही पनि भएन, तर प्युठानको मेन मुटुमा हामीले चाहिँ दुईवटा घडेरी किन्यो, घर बनायो, जसमा चाहिँ अहिले 3वटा सटर छन् है, 16 बाई 16को 3वटा सटर छन्, बिचमा चेन गेट छ, 5 फिटको चेन गेट छ।
उम्, आहा! उम्, उहुँ,
अनि अहिले त्यही घरमा मेन रोडमै हो, एकदम एकदम मुटु नै हो त्यो।
उम्,
त्यहाँ चाहिँ अहिले मेरो दाइले त्यसमा चाहिँ बिष्ट स्विट तथा नमकिन उद्योग भनेर चाहिँ अहिले त्यो रेस्टुरेन्ट रन गरिदिनुहुन्छ। हामी प्योर भेजिटेरियन चलाउँछौँ है।
आ, आ, अँ।
अनि त्यो मिठाई यति उत्कृष्ट मिठाई छ नि प्युठान जिल्लामा, सबै जतिजना प्युठानमा जति पनि भोकेसन हुन्छन्, सरकारी गभर्मेन्ट जति पनि भोकेसन हुन्छन्, उहाँहरूले हामीलाई चाहिँ अति साथ दिनुभएको छ।
प्युठान जिल्ला। उम्,
उहाँहरूलाई मैले अहिले यहीँबाट धन्यवाद पनि भन्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु।
उम्, उम्।
उहाँहरूले क्वालिटी देख्नुभयो कि चिन्नुभयो हो।
सेफ जस्तो मान्छेले चलाएको मिठाईहरू त सामान्य पक्कै पनि छैन होला नि त।
हजुर हजुर। हाम्रो हाइजेनिक पनि छ अनि
अँ। एकचोटि प्युठान गइयो भने भिजिट गर्छौँ हामी पनि।
बिल्कुल एकदम गर्नुहोस्, मेरो नाम लिएर जानु होला, तपाईँलाई एकदम स्वागत गरिन्छ त्यहाँ है।
उम्। हो। अनि त्यसपछि इराकबाट फर्केपछि अरू देश पनि जानुभयो।
इराकबाट फर्केपछि म फेरि साउदी अरब गएँ।
अँ,
साउदी अरबको किङ अब्दुल्लाको प्यालेस, मजलिस प्यालेसको लागि इन्टरभ्यू भइरहेको थियो।
अँ,
त्यसमा एकजना सेफ चाहियो।
उम्।
इन्टरभ्यू दिने बेलामा 300-400 जना केटाहरू, 300-400 जनालाई पनि उछुनेर म आफूलाई चाहिँ त्यहाँ प्रेजेन्ट सेलेक्टेड भयो, म प्रेजेन्ट गरेँ, म पास भएँ, म गएँ।
ओहो! सिलेक्टेड हुनुभयो। उम्,
गएपछि चाहिँ किङ अब्दुल्लाको प्यालेसमा, मजलिस प्यालेसमा चाहिँ एज अ सेफ काम गरेँ।
उम्। ओहो!
हजुर।
कति भाग्यमानी।
भाग्यमानी नै भन्नुपर्छ।
तपाईँका सङ्घर्षहरूले राजाको के प्यालेस भन्नुभयो?
हजुर। मजलिस प्यालेस।
मजलिस प्यालेससम्म पुर्यायो।
हजुर। रियाद सिटीमा छ, ताकासुकी ताहलिया भन्छ त्यसलाई।
अँ।
त्यो रियाद सिटीमा मजलिस प्यालेस छ, त्यसमा चाहिँ काम गर्ने अवसर पाइयो।
त्यहाँ राजाको छोरालाई पनि खाना खुवाउनु भएको छ कि छैन?
अब त्यहाँ सेफहरू थुप्रै छन्, सेफहरू थुप्रै छन्।
साउदीको राजा होइन? उम्,
उनीहरूले चाहिँ एक्ज्याक्टली खाना खाने भनेको उनीहरूले आफ्नै खाना खान्छन्। खाप्सा हुन्छ,
उम्,
तमिज भन्ने हुन्छ, खपुस भन्ने हुन्छ, हमुस भन्ने हुन्छ।
उम्,
तिनीहरूको आफ्नो खाना त्यो बनाउने पुरानो एकदम हामीभन्दा धेरै पुरानो, कति वर्ष पुराना हुन् तिनी सुडानी सेफहरू छन्, उनीहरूले बनाउँथे।
उम्, उम्।
मैले एकचोटि हो भने म 22 महिना काम गरेँ। 22 महिनामा मैले एकचोटि मात्रै अवसर पाएको चाहिँ त्यहाँको प्रिन्सेस नोफालाई चाहिँ,
ए राजकुमारलाई।
प्रिन्सेस राजकुमारीलाई चाइनिज खाना चाहियो भन्यो हुनाले म एकचोटि मात्रै मेरो पाला आएको।
ए राजकुमारी। अँ। ए ए।
त्यस पछाडि त्यो प्यालेसमा म कन्टिन्यू काम गर्ने, तर त्यहाँ कामै भएन कि मेरो।
अँ, अँ,
म खाने र सुत्ने बाहेक अरू केही काम भएन।
अँ,
अनि त्यसले फेरि त्यो त्यहाँको सबैभन्दा मेन समस्या भने सुगर, मान्छेलाई सुगरले अट्याक गर्ने, कामै छैन।
अँ, अँ। हो।
सेफ त हो, उनले सेलेरी पनि टाइममा दिएका छन्, सबै हुन्छ।
उम्,
25 तारिकको सेलेरी आउँछ, अरू बाँकी कम्पनी 1 तारिक 2 तारिक 3 तारिक आउँदाखेरि हाम्रो त 25 5 दिन पहिल्यै सेलेरी पनि आउँछ, सबै छ, राम्रो छ।
अँ, उम्,
तर मैले आफ्नो आफूले के छु भने मैले जुन काम सिकेको छु नि म भुल्छु।
उम्,
अब मैले 22 महिना काम गर्दाखेरि एक दिन मात्रै मेरो पालो आएको हो कि, त्यहाँ कति छन् कति छन् स्याप त्यहाँ आफ्नो आफ्नो।
उम्। तपाईँले साउदीको राजकुमारीलाई जब खाना खुवाउनु भयो, तपाईँले बनाएको खाना खानुभयो, प्रतिक्रिया के पाउनुभयो त?
प्रतिक्रिया राम्रो छ, एकदम मिठो लाग्यो भनेर आएको थियो।
है?
अब त्यो हामीले त डाइरेक्ट सुन्ने भन्ने कुरो हुन्न।
उम्,
त्यहाँ हाम्रो अब त्यहाँ मुदिर भन्छ, त्यहाँको भाषामा मुदिर भन्छ।
अँ,
मुदिर भन्नाले जस्तो हाम्रो भाषामा चाहिँ हाम्रो चाहिँ नाइके भन्छ नि, अब मुदिरले भनेको चाहिँ तेरो खाना राम्रो थियो, प्रिन्सले मन परायो भनेर चाहिँ त्यसरी म्यासेज त्यति सुने।
नाइकी।
मैले देखेँ पनि होइन।
उम्,
मैले 22 महिना काम गर्दा मैले न राजा देखेँ, न रानी देखेँ, न राजकुमारहरूलाई देखेँ, कसैलाई पनि देखिनँ मैले।
उम्,
तर म अपोइन्टमेन्ट भएँ त्यहाँको लागि, राजाको सेफको लागि अपोइन्टमेन्ट भएँ।
उम्।
त्यो आफ्नो त्यो मेरो लागि धेरै ठुलो उपलब्धि थियो।
त्यसपछि साउदी कति महिना? 28, 22 महिना गर्नुभयो।
22 महिना भयो। हजुर।
त्यसपछि फर्किनु भयो नेपाल।
त्यसपछि नेपाल फर्केँ।
अन्य देशमा पनि जानुभयो सर?
हजुर, म दुबईमा बसेँ।
दुबईको कुन ठाउँमा काम गर्नुभयो?
दुबईको म इमिरेट्स हिलमा।
इमिरेट्स हिलमा।
हजुर, इमिरेट्स हिलमा बस्थेँ।
उम्,
त्यहाँको चाहिँ इमिरेट्स हिलमा चाहिँ म होटलमा गइनँ।
उम्,
त्यहाँको चाहिँ प्लेटिना टावरको मालिक हुन्थ्यो नि, प्लेटिना टावरको मालिकको घरमा काम गर्ने मौका पाइयो।
उम्, उम्,
अनि त्यस पछाडि त्यहाँ पनि मन परेन मलाई।
उम्,
त्यस पछाडि म नाइजेरिया गएँ।
उहुँ,
नाइजेरिया गएपछि सेलेन्ट्रो ग्लोबल भनेर एउटा चाहिँ रेस्टुरेन्ट रन चल्छ। त्यसमा अहिले 22वटा रेस्टुरेन्ट छन्। 22वटा रेस्टुरेन्टमा एउटा त्यो 22वटा रेस्टुरेन्टमध्ये एउटा रेस्टुरेन्टमा सेफको काम गर्न पाइयो।
उहुँ, उहुँ।
अब पुरै 22वटा रेस्टुरेन्ट हेर्ने कुरो हुन्न,
हुन्न।
तर जहाँ कोही पठायो भने जानुपर्ने, जानु पर्थ्यो, जानु गइन्थ्यो पनि।
उम्, उहुँ,
त्यस्तै जस्तो म चाहिँ पहिला अबुजामा बस्थेँ।
उहुँ,
अबुजामा चाहिँ त्यो के भन्छ एसपिएम भन्ने एउटा गार्डन छ, त्यो त्यहाँका राष्ट्रपतिका भूतपूर्व राष्ट्रपतिका
उम्,
छोराको त्यो जग्गा रहेछ, जमिन रहेछ।
उम्,
त्यसलाई चाहिँ हाम्रो चाहिँ बोसले चाहिँ रेन्टमा ल्याएर चलाछन्।
उम्,
अब त्यो चाहिँ त्यो रेस्टुरेन्टको चाहिँ सेफमा काम गर्थ्यो।
उहुँ,
त्यस पछाडि एउटा नाइजेरियाको 20 कुनोटमा जुमा रक भनेर देखाउँछ, त्यो एउटा हेरिटेजमै आउँछ।
उहुँ, उहुँ,
त्यो जुमा रक भन्ने, त्यो जुमा रक, रक पत्थर भयो, ढुङ्गो भयो होइन, जुमा भन्ने त्यसको नाम।
उम्।
अनि त्यो जुमा रकको नामबाट एउटा रेस्टुरेन्ट छ त्यहाँ, ठुलो रिसोर्ट छ।
कति वर्ष महिना बस्नुभयो नाइजेरियामा?
नाइजेरियामा 4 वर्ष 5 वर्ष बसेँ।
त्यसपछि?
नाइजेरियाभन्दा पहिला म साउथ अफ्रिका सिसेलमा बसेँ।
अँ, त्यसपछि नाइजेरिया जानुभयो।
हजुर, यो जो हाम्रो प्लेटिना टावरको मालिकको साथमा काम गर्थेँ, उहाँको साथमा जानु पर्थ्यो मलाई।
त्यसपछि? ए ए
म सिङ्गापुर पनि बसेँ।
कति महिना?
महिना हुन्थेन मेरो, 2 हप्ता 3 हप्ता।
ए यही दुबईबाटै जानु पर्थ्यो।
हजुर, मेरो भिजा दुबईको भिजा।
अँ,
अनि दुबईबाट मलाई चाहिँ साहुले आफ्नो साथमा लगेर जान्थ्यो।
South Africa,
South Africa, Ghana, Cameroon, अनि यता सिङ्गापुर, अनि नाइजेरिया।
Ghana.
नाइजेरिया साहुले लगाएको क्रममै त्यतिखेर मसँग समय थियो कि, अनि त्यो समय भएको कारणले गर्दाखेरि यो साहुसँग हिँडेर ठुलो मान्छे बन्नभन्दा पैसा कमाउनु थियो मलाई त।
ए उम्,
म कुनै रेस्टुरेन्टको एउटा सेफ भएर गयो भने मेरो 2-2.5 लाख रुपियाँ इन्डियन करेन्सीमा कन्भर्ट हुन्थ्यो गर्दाखेरि 2-2.5 लाख रुपियाँ मेरो सेलेरी बन्थ्यो।
उम्, उम्,
अब त्यो यता साहुसँग हिँड्दा त सेलेरी अलिकति कम पनि थियो, तर यस आराम पनि धेरै थियो।
उम्,
तर मलाई यस आरामसँग भन्दा पनि मलाई त पैसा चाहिएको छ।
उम्। पैसा चाहिएको थियो। यो इराकमा जानुभयो $1800मा पर महिना $1800, 2006को कुरा।
हजुर हजुर।
त्यसपछि साउदी जानुभयो, कति तलब थियो?
साउदीमा तलब त बहुत कम थियो
कति थियो सर?
त्यतिखेरको चाहिँ 2010मा।
उम्,
त्यो इराकको त देखि त ठ्याक्कै आधाको आधा पो थियो
हो। त्यसपछि?
त्यतिखेर। स्किल थियो त्यतिखेर 1435 रुपियाँ, 1435 रुपियाँ बेसिक सेलेरी थियो।
उम्, उहुँ,
त्यसमा चाहिँ 500 दराम चाहिँ खानाको दिन्थ्यो।
उम्,
अनि मेन्टेनेन्स सेन्टेनेन्स यताउति गर्दाखेरि त्यही गरेर हामीलाई चाहिँ 2500 2600 रियल हातमा आउँथ्यो।
उम्, रियल हातमा आउँथ्यो। त्यसपछि दुबई जानुभयो।
हजुर।
दुबईमा जाँदै गर्दाखेरि कति तलब भयो?
दुबई जाँदाखेरि त म त्यतिखेर चाहिँ 2500-2600 डलरमा गएको।
2600 डलरमा
हजुर, डलरमै, डलर सेलेरीमा गएको।
है? 2600 डलर कति हुन्थ्यो
अब त्यो त तलमाथि हुने कुरो होइन।
त्यो बेला?
त्यो बेला भन्नाले पनि 2015-16 को कुरो हो। त्यतिखेर म चाहिँ इन्डियादेखि गएको। त्यो भएर चाहिँ इन्डियनमा कन्भर्ट गर्दाखेरि त्यतिखेर इन्डियन करेन्सी त्यस्तै 70 र 60 को बिचमा थियो। इन्डियन करेन्सी $1 बराबर। हजुर।
जस राम्रै त्यतिखेर 2-3 लाख रुपियाँ कमाउनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसपछि दुबईबाट निस्केर आएपछि कतै जानुभयो कि जानुभएको छैन?
दुबईबाट निस्केर आएपछि भने दुबई मेरो भिजा दुबईको थियो।
दुबईको
मलाई 6-6 महिना दुबई आउनै पर्ने।
आउनै पर्ने।
म नाइजेरिया गएको बेलामा म नाइजेरिया 2-3 महिना बसेँ। साहु फर्केर आएपछि त अहिले यहीँ बस्दै गर, पछि म चाहिँ आउँछु भनेर गएको बेलामा त्यो 2-3 महिनामा यो सेलेन्ट्रो ग्लोबलमा चाहिँ अलिकता त्यहाँ आउने जाने गर्ने क्रममा त्यहाँको म्यानेजरसँग भेट भयो। अनि म पनि सेफ हुँ, मैले जागिर खोजिरहेको छु भन्दाखेरि ठिक छ नि त, इन्टरभ्यू दियो भनेपछि इन्टरभ्यू दिएपछि पास भइयो, इन्टरभ्यू पास भइयो। अनि यता चाहिँ दुबई आएर ल म अब नोकरी गर्दैन भनेर एक्जिट हाने। एक्जिट हानेर फेरि म नाइजेरिया गएँ।
ए, नाइजेरिया जानुभयो।
हजुर।
नाइजेरियामा कति वर्ष बस्नुभयो?
नाइजेरियामा 4 वर्ष बसेँ।
4 वर्ष।
हजुर।
नाइजेरियामा स्यालेरी कति थियो?
मेरो बेसिक सेलेरी चाहिँ 2500देखि ल्याएर कहिले 2800मा पनि हुन्थ्यो, डलरमा हुन्थ्यो।
डलर।
र त्यहाँको चाहिँ लोकल करेन्सी मैले पाउँथेँ चाहिँ 75,000 रुपियाँ नायरामा पाउँथेँ मैले। त्यो फेरि मेरो चाहिँ त्यहाँको चाहिँ पर्सनल खर्च थियो। सेलेरी त मेरो हातमा आउँथेन, म त मेरो श्रीमतीको एकाउन्टमै आउने। त्यो सेलेरी त त्यो सेलेरी त्यो कस्तो थियो भन्ने चिज देखिएन, हातमा दिँदैन।
ए, तपाईँ इराकमा बस्दा पनि तपाईँको श्रीमतीको खातामा आउँथ्यो?
मैले मेरो दाइको खातामा पठाउँथेँ।
दाइको खातामा।
हजुर।
यता नाइजेरियामा जाँदाखेरि पनि श्रीमतीको खाता, दुबईमा हुँदा
श्रीमतीको खातामा। त्यति दुबई हुँदाखेरि म आफै समात्थेँ।
आफूसँग आउँथ्यो।
म तर ऊ दिएको थियो, एटिएम दिएको थियो। दुबईमा खाता खोलेको थियो, मैले त्यो दाइलाई दिन्थेँ।
ए,
एटिएम दाइलाई दिन्थेँ, दाइले नै घर पठाइदिने, यताउति गर्ने दाइले गर्ने।
त्यसपछि नाइजेरियापछि जानु भएको छैन?
नाइजेरियापछि कोभिड आयो।
कोभिड आयो 2019देखि त कोभिड आयो, कोभिडले थला पऱ्यो।
हजुर। त्यसपछि सेकेन्ड कोभिडमा एक्जिट हाने। एक्जिट हानेर आएपछि म भोपाल, म चाहिँ मेरो बसाइ धेरै चाहिँ इन्डियामा भयो। अनि त्यस पछाडि मैले आफ्नै रेस्टुरेन्ट रन गरेँ।
अहिले इन्डियामा रेस्टुरेन्ट छ।
हजुर, आफ्नै रेस्टुरेन्ट रन गर्छु।
कति लगानी गर्नुभयो र?
मैले मेरो धेरै ठुलो लगानी होइन, 15-16 लाख इन्डिया हो भने त्यो पनि धेरै ठुलो कुरो हुन्छ।
ए, ठुलो कुरा हो।
आफ्नै मेरो।
एउटा 12 वर्षमा टुङ्ग्रो छोरा केही न एउटा चप्पल पड्काउँदै इन्डिया छिरेको,
हजुर। हजुर।
होटलवाला त्यहाँका स्थानीयवासीले गटरवाला भन्दै उपनाम दिएका, दुःखसँग पोथीजोरी खेल्दै गरेको सानो बालक आज 15-16 लाख आइसी लगानी गरेर इन्डियामै रेस्टुरेन्ट चलाउनु, रेस्टुरेन्टको मालिक बन्नु, विभिन्न देशका ख्याति योग्य ख्याति प्राप्त मान्छेहरूबाट प्रशंसा कदर पत्रहरू पाउनु, योभन्दा ठुलो के हुन्छ र उपलब्धि?
हजुर। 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 त्यो पनि म आफ्नै बिल्डिङ हो, म रेन्टमा पनि होइन।
इन्डियामा आफ्नै बिल्डिङ छ।
हजुर, मेरो आफ्नै बिल्डिङ। हजुर, 4 मन्जिल बिल्डिङ छ मेरो।
ओहो,
अनि आफ्नै बिल्डिङ छ, आफ्नै बिल्डिङमै रन गरिरहेको छु।
कस्तो लाग्छ कहिलेकाहीँ जीवनमा तपाईँको सङ्घर्षपछि पाएका यी प्राप्तिहरू, सफलता पाएका कुराहरूलाई सम्झिँदाखेरि कस्तो लाग्छ?
मैले एउटा हिसाबले भन्दा मैले भगवान्लाई धन्यवाद पनि भन्छु। यदि भगवान्ले मलाई यो दुःख दिन्थेनन् भने आज त्यो ठाउँमा त्यो जाँड रक्सी खाएर बरालिन्थेँ कि
अनि अनि
है। फेरि अर्को ठाउँमा कसरी सोध्छु भने अहिले मेरो आमा भइदिए भए
आमाको पुलपुलाइमा
यो जो अहिले जो उपलब्धि जति पनि हासिल गरेँ भने यसको भोग कसरी गरिदिन् मेरी आमाले, मैले मेरो आमालाई कति सुखमा राख्थेँ।
छोराको यो सफलता देखेर आमा कति खुसी हुन्थिन् होला। छोराको कारण बन्थ्यो आमाको खुसी।
अलिकति दुःख त्यहाँनिर लाग्छ कि खै अलिकता सानै उमेरमा आमा गुमाउनेहरू हुन्छन् नि, तिनीहरूलाई देख्दाखेरि पनि मेरो मन अति एकदम ऊ हुन्छ कि म आफै अत्तालिन्छु। अनि आज जुन यो उपलब्धि हामीले जो पायौँ, यो उपलब्धि आमाले देखेर कति खुसी हुनुहुन्छ होइन? त्यो आमालाई खुसी देखेर म कति खुसी हुँदा भन्ने हुन्छ होइन? एउटा त्यतातिर त्यो लाग्छ। फेरि अर्कोतिर कस्तो लाग्छ भने अरू गाउँघरको हिसाब हेर्दा, गाउँघरका मान्छेको व्यवहार हेर्दाखेरि कस्तो लाग्छ भने यदि मैले यति दुःख पाउँथेन भने फेरि यो उपलब्धि पनि पाउँथेन। किनभने म बाबुआमाको फुलफुलाइमा भइन्थ्यो, या पढ्न पाइन्थेन या फेरि काम सिक्न पाइन्थेन। आज मसँग त स्किल छ होइन? म बुढो हुँदासम्म पनि म पनि केही पनि भएन भने म कुनै पनि रेस्टुरेन्टमा उभिएँ भने मैले महिनाको 50-60 हजार कमाउन सक्ने मसँग क्यापेसिटी छ।
एकदमै।
तर सबै चिज भयो, तपाईँसँग सबै होस्, श्री होस्, सम्पत्ति होस् है, धन होस्, जे पनि होस्, तर त्यो चिजलाई हेर्ने एउटा गार्जन भइदिएन भने नि अति पीडा बोध हुँदो रहेछ, अति पीडा हुँदो रहेछ। श्रीमती पनि छन्, बच्चा पनि छन्, सबै छन्, तर कतैबाट थाकेर आए बेलामा आमाको काखमा मन्टो राखेर यसरी पल्टिँदा आमा यस्तो भन्दाखेरि त्यो आनन्द भोग गर्न पाइएन। यिनी कुराले अति पोल्दो रहेछ, यिनी कुराले पोल्दो रहेछ। नत्र छोरो मान्छेले दुःख पाउनै पर्छ, मेरो मान्यता हो। यदि दुःख पाउँदैन भने छोरो मान्छेले त्यसले चाहिँ जीवनमा चाहिँ सङ्घर्ष गर्नु पनि सक्दैन। तर सङ्घर्ष गरिसकेपछि पाएको उपलब्धि तिनी हेर्नको लागि एउटा गार्जन चाहिँदो रहेछ। तर बाले भन्दैनन्, रुन्नन्, छोराछोरीको अगाडि कहिले पनि बा रुन्नन्, बा खुसी हुन्छ। तर आमाले जुन भावनामा गएर आफ्नो छोरालाई गर्ने माया, आफ्नो छोरीलाई गर्ने माया अलग्गै हुँदो रहेछ क्या। त्यो मायाबाट वञ्चित भइयो, त्यो मायाबाट वञ्चित भयो। आज म पनि अब जुन दुईवटा बच्चाको बा हुँ होइन, दुईवटा बच्चाको बा हुँ, तर मेरो श्रीमतीले मेरो बच्चाहरूलाई गर्ने माया र मैले गर्ने माया डिफ्रेन्ट छ कि, धेरै डिफ्रेन्ट छ। तर हाम्रो माया अलिकति स्ट्रिक्ट हुन्छ है, हामी चाहिँ अनुशासनमा राख्न खोज्छौँ, तर माया त गर्छौँ।
गर्छौँ।
तर आमाले अनुशासनमा राखे पनि आमाको माया भन्ने चिजै अलग हुन्छ कि। भनिन्छ नि जस्तो बा मरे आधा टुरो, आमा मरे पुरै टुरो। हामी पुरै टुरो भएर हिँड्या। हामीलाई त्यो 12-13 वर्षको उमेरमा त्यो इन्डियामा गएर होइन, त्यो तिनी सानो सानो बच्चाहरूको केयरिङ गर्नुपर्ने, घरमा झाडु पोछा गर्नुपर्ने होइन, त्यस्तो त्यो हाम्रो अवस्था होइन नि त वास्तवमा। हामी पनि हाम्रो चाइल्डहुड त गयो नि त। हामीले चाहिँ चाइल्डहुड बचपनको जीवन के हो भने हामीले भुल्यौँ।
महसुस गर्नै पाएनौँ।
बचपन के हो भने बचपन भुल्यो हामीले। हामीलाई बचपन आउनुभन्दा पहिल्यै 55 आयो हामीमाथि। 55 कसरी आयो भने चाहिँ 55 वर्षको त्यो जिम्मेवारी हामीमाथि आयो क्या।
जिम्मेवारी
बचपन त हाम्रो गयो, कसरी बितायो कसरी बितायो थाहा जो भएन। सुरुका 4-5 वर्ष हामीलाई यस्तो गाह्रो भएको थियो, सुत्ने बिस्तारा हुन्थेन, जाडोको बेला बोरा बिछाएर सुतिन्थ्यो है। सुरुको 4-5 वर्ष इन्डिया जानु, अनि खानापिना त लगभग लगभग राम्रै हुन्थ्यो। होटलमा चाहिँ अन्डा माछा मासु यताउति जे खान्छु भने पनि कसैले चाहिँ केही भन्दैन थियो। बर्तन भाँडा बर्तन धुने होला नि, यिनीहरू बिचरा खाना पाउनन् भनेर हामीलाई चाहिँ त्यति केयर पनि गर्दैन थियो। खाए बेलामा पनि खा भन्थ्यो है। त्यतिखेर अहिले सेफ भनिन्छ, त्यतिखेर ओस्ताजुर भनिन्थ्यो, उनीहरूले खा भन्थ्यो। तर सुत्ने बेलामा उही बोरा बिछाएर सुत्नुपर्ने अवस्था थियो है। अनि थिएन, हाम्रो चाइल्डहुडै थिएन कि कस्तो कस्तो त्यो सम्झिँदाखेरि नि सायद म आज धेरै धेरै रोएँ। म आज तपाईँसँग मेरो आफ्नो अलिकति मन हल्का पनि भयो है। यसरी बसेर कुरा गर्दाखेरि मेरो मन आज हल्का पनि भयो है। तर त्यो
ठ्याक्कै मैले तपाईँलाई रोक्न चाहेँ। 12 वर्षको उमेर, पढ्नुपर्ने उमेर, बुवा आमाको मायामा पुलपुलिँदै खेल्दै खाने उमेर थियो।
हजुर।
तर आमाको महाप्रस्थानपछि घरमा बस्ने वातावरण भएन।
भएन।
बाबा शोकाकुल अवस्थामा हुनुभयो।
हजुर।
दुई भाइले घर छोडेर छिमेकी राष्ट्र अथवा भनौँ कालापार भन्ने चलन थियो त्यतिखेर।
हजुर।
त्यतातिर जाने जुन खालको निधो गर्नुभयो।
हजुर।
घर सल्लाहले जानुभएको थियो कि भागेर जानुभएको थियो?
होइन, घर सल्लाह भएन, हामी दुवै भागेरै गएको।
भागेर जानुभयो।
भागेरै गएको।
गएपछि कमाउँ र भन्ने कुरा भयो होला।
कमाउ भन्दा पनि कस्तो भनेपछि पढ्ने वातावरण बनेन, अगाडि पढ्ने वातावरण बनेन। सम्पत्ति नभएको होइन, हामी सम्पत्ति भएकै हो है। अब चाहिँ बाजेका पनि 7-7 8-8वटी श्रीमती बजेहरू हुनुहुन्थ्यो अरे। तिनवटी हजुरआमै मध्ये दुइटै हजुरआमा त मैले पनि देखेँ। अब जेठबा आर्मीमा, माइलो बा आर्मीमा, साइलो बा घरै हुनुहुन्थ्यो, मेरो बा पनि घरै हुनुहुन्थ्यो। त्यस पछाडि पनि ठुला कान्छा आर्मीमा, इन्डियन आर्मीमा, सबै इन्डियन आर्मीको, कान्छा इन्डियन पुलिसमा हुनुहुन्थ्यो। हाम्रो वातावरण त्यस्तो होइन कि पैसाको अभावमा भएन कि।
पैसाको अभावले गर्दा
हामीलाई पैसाको अभाव, खानाको अभावले हामीलाई त्यो भएन।
भनेपछि आमा बितिसकेपछि विचलित भएर तपाईँहरू भारततिर जानुभयो।
विचलित भइयो, विचलित भइयो, हजुर।
त्यतिखेर तपाईँ सानै हुनुहुन्थ्यो, दाइ अलिकति तपाईँभन्दा त अभिभावकै जस्तो
विचार, उसको पनि के म्याच्युरिटी आएको थियो र?
थिएन।
थिएन।
जब दुःख पर्दाखेरि कस्तो हुन्थ्यो?
कुरै नगर्नुहोस्। मैले आज त्यही कारणले गर्दाखेरि पनि मैले मेरो दाइलाई अलिकति दुःख होला, दाइलाई अलिकति दुःख लाग्ला भनेर मैले चाहिँ मेरो दाइ मदेखि नदुखी होस् भन्नु कारणले पनि मैले धेरै धेरै चाहिँ मेरो दाइलाई जे भने पनि ओके दाइ गर्छु कि मैले, जे भन्दा पनि ओके भन्छु कि मैले दाइलाई। अहिले मेरो बच्चाको व्रतबन्धन है, बच्चाको व्रतबन्धनको कारण दाइले होइन दुई भाइको सँगै हाल्ने मलाई म अहिले म जुन ठाउँमा बस्छु मलाई नचिन्ने कोही पनि छैन। बिष्टजी ल न हजुरको बच्चाको व्रतबन्धन गरौँ भन्ने थुप्रै छ। तर मैले होइन, मेरो दाइको आदेश थियो कि तेरो बाबु र मेरो बाबुसँगै व्रतबन्धन गरिदिउँ न त भन्ने कारणले, त्यो कारणले गर्दाखेरि अस्ति व्रतबन्धन थियो, आज हजुरसँग बसेको छु। आज बिहान काठमाडौँ आइपुगेको थिएँ है। अब त्यो दाइले दुःख नमान्नुहोस्, त्यो दाइको मन अलिकति चिसो नहोस् भनेर पनि मैले, मेरो गार्जेन हो नि त हो, मेरो त यार दोस्त हो कि मेरो दाइ त। मान्छे ऊ मेरो दाइ मात्रै होइन कि मेरो त यार दोस्त हो है। उसले त मलाई त डोराएको हो, त्यो म्याच्युरिटी थिएन, तर उसले आफ्नो अभिभावकको दायित्व पुरा गरे। उसले मलाई मेरो बिहा गरिदिएको पहिला, मैले मन पराएको केटीलाई उसले पहिला बिहा गरिदिएको। दाइ मैले फल्लीलाई बिहा गर्दैछु भन्दाखेरि दाइ आफै गएर गहना किनेको। त्यतिखेर सेलेरी कति थियो हाम्रो, 700-800 रुपियाँ पुगेको थियौँ बल्ल हामी। सुरु स्टार्टिङ मेरो 150, दाइको 300 रुपियाँ तनखा थियो, 200 रुपियाँ थियो दाइको। बिहा गर्दा जाँदाखेरि म 700 रुपियाँ मेरो सेलेरी थियो, दाइको चाहिँ 1700-1800 सेलेरी थियो। त्यो सेलेरीमा त्यतिखेर पनि त्यो सेलेरी हुँदाखेरि पनि दाइले मलाई, दाइ म बिहा गर्दैछु फल्ने केटीलाई भन्दाखेरि दाइले होइन मेरो भाइले बिहा गर्छ नि गर्नु त, म पछि पछि बिहा गर्ला भनेर दाइ आफै गएर गहना किनेर, हामीसँग जन्ती जाने मान्छे थिएन। जन्ती जाने मान्छे नभएपछि हाम्रो होटलका दुई चारजना साथीहरू लगेर गएर आफै मागेर बिहा गरेँ मैले। त्यतिखेर पनि मेरो दाइले अभिभावकत्व त निभाएको हो नि। त्यो दाइलाई मैले त पिर्न सक्दैन नि कतै पनि तरिकाले।
दुःखको बेला साथ दिने साथ दिने आमा पछिको दाइ बन्नुभयो।
मेरो दाइ नै हो।
इन्डियामा गाह्रो साँघुरो अवस्था पनि आयो होला सानो उमेरमा इन्डिया जाँदै गर्दाखेरि।
हजुर।
त्यो बेला कसरी सम्झाउनुहुन्थ्यो दाइले चाहिँ?
अब हामीले यही सोच्थ्यौँ कि हामीले के भन्नु, हाम्रो एउटा हामी दुई भाइको एउटै उ थियो कि मन्त्र थियो कि हामी आउनेलाई पनि यिनीहरूले के गर्न सक्छन्, के गर्लान् भन्ने हाम्रा पनि राम्रा मुख अगाडि राम्रा बोल्ने र मुख पछाडि नराम्रा बोल्ने मान्छे तपाईँको गाउँमा पनि छन्, मेरा गाउँमा पनि छन्।
हो।
यो काठमाडौँ सिटीमा पनि छ, धरानको सिटीमा पनि होला, या फेरि यता यो पोखराको सिटीमा पनि होला। राम्रा नराम्रा मान्छे सबै ठाउँमा छन्।
हो।
तर हामीलाई राम्रा भन्दा पनि नराम्रा मान्छेले धेरै कुरा गर्थे कि यिनीहरूले के गर्न सक्छन् र भनेर। हामीले गरेर देखाउनु थियो। आज दाइले 3-4 जना 5-6 जना मान्छेलाई आफ्नो ठाउँमा रोजगार दिनुभएको छ है। मैले पनि म परदेशको ठाउँमा भए पनि 4-5 जना 5-6 जना मान्छेलाई मैले पनि रोजगार दिएकै छु होइन। यो नै ठुलो कुरो हो कि हामीलाई के गर्न सक्छन् र भन्नेलाई हामीले गरेर देखाइदिउँ त।
भनेपछि आमा बितेपछि समाजले हेर्ने दृष्टिकोण पनि बदलियो, हेपाइमा पर्नुभयो, घरमा प्रशस्तता हुँदा पनि आमा भएको र नभएको एक हुँदैन रहेछ भन्ने कुरा हो।
बदल्यो, हेपाइमा पर्यो। हजुर, हुन्न। मैले तपाईँको यो च्यानल माध्यमबाट म के भन्छु भने जसका पनि आमा छन् धेरै माया गर, आमालाई धेरै माया गर। म दोबारा कहिले भन्दैन, किनभने मर्नको लागि हजारवटा बाटा छन्। बिखाएर मर्नुहोस्, गाडीमा काटेर मर्नुहोस्, करेन्ट लाएर मर्नुहोस् है, पानीमा हाम फालेर मर्नुहोस्, तर जन्मको लागि एउटै माध्यम आमा। त्यो कारणले गर्दाखेरि म तपाईँको च्यानलबाट के भन्छु भने जसका पनि आमा छन् नि खुब माया गर, आमालाई नसताऊ। जसका आमा छन् नि they are the lucky person. तिनीहरू संसारका सबैभन्दा धनी तिनी हुन्। यो बिल गेट्स छोड्नुहोस्, अम्बानी अडानी छोड्नुहोस्, यिनीहरू पैसामा धनी छन् के, तर आमा भन्ने जससँग पनि आमा छ नि is the most richest man in the world. संसारको सबैभन्दा ठुलो मान्छे हो त्यो। त्यो भएको कारणले आमालाई खुब माया गर, मलाई दुःख नदियो। वृद्धाश्रममा नराख, आमालाई वृद्धाश्रममा राख्ने हो, आमालाई टाउकोमा राख्ने हो, आमालाई माया गर्नुपर्छ। आमालाई जसले पनि सताउँछन्, यही च्यानल माध्यमबाट भन्छु, बन्द गर, आजको दिनबाट सताउन बन्द गर। अहिले पनि मसँग आमा हुनुहुन्छ, मेरो आर्की आमा हुनुहुन्छ। मैले त्यो आर्की आमालाई पनि मेरो कारणले दुःख नहोस् है भनेर मैले त्यो आमालाई पनि अति माया गर्छु क्या। उहाँ त मेरो आमा बितेपछि आउनुभएको नि, मेरो आमामाथि सौता पर्न आएको पनि होइन। यदि उहाँ हुनुहुन्थेन भने मेरो बाको केयर पनि हुनुहुन्थेन। त्यो भएको कारणले त्यो आमालाई पनि अति माया लाग्छ मलाई, अति माया गर्छु मैले। त्यो आमा भन्ने शब्द नै अलग हो क्या। यो शब्दहरू संसारमा बहुत कम हुन्छन्। आमा भन्ने यो दुईवटा अक्षरको शब्द, यसलाई अति माया गर। बालाई माया गर, आमालाई माया गर।
तपाईँसँग अहिले सबै थोक छ।
हजुर
इन्डियामा 4-4 तलाको ठुलो भवन छ। 17-18 लाख रुपियाँ आइसी लगानी गरेर ठुलो रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ।
हजुर
प्युठानमा भरपुर सम्पत्ति छ।
हजुर।
र पनि के को अभाव छ जस्तो लाग्छ?
अभाव त अब केही पनि रहेन है, अभाव भन्ने चिज केही पनि रहेन। एउटा मैले हजुरसँग पहिल्यै भनिसकेँ, आमा हुन्थिन् भने यो ऐश्वर्य देख्न पाउँथिन् है। एउटा यो त्यो अभाव रह्यो जिन्दगीमा, धेरै ठुलो ती ठुलो यो के भन्छ नि, एउटा के भनौँ यो एउटा यो हुन सकेन हामीसँग। बाँकी चिज हामीलाई अभाव भन्ने चिज त कुनै पनि चिज छैन। अभाव र दबाब भन्ने चिज अब हामीमाथि कुनै पनि चिज छैन। हामीसँग गाडी छन्, घोडा छन्, सबै छन्, घर छ, परिवार छ, बच्चाहरू पनि क्यापेबल भइसके, कसैले ब्याचलर गरिसके, कसैले चाहिँ चारवटा बच्चा पनि दुई भाइको होइन, कोहीले चाहिँ नर्सिङ क्लियर गरिसके है, बच्चाहरू पनि ट्यालेन्ट छन्, पढाइमा राम्रो राम्रो मार्क्स ल्याएर पढाएकै छन्। सबै चिज हामीसँग नभएको केही पनि होइन, हामीसँग सबै छन्। तर जुन चाइल्डहुड गयो, बचपन गयो है, बचपन पनि यसरी गयो कि कति पिल्सेर गयो कि जसको कल्पनै नै होइन कि हाम्रो, यस्तो दुःखमा गयो कि बचपना। त्यसले गर्दाखेरि अलिकति मनमा चिसो हुने कारण त्यति नै हो, नत्र अभाव र दबाब पनि छैन हामीमा अहिले। हजुर।
त्यही हो, जन्म दिने आमा भइदिएको भए मेरो प्रगति, मेरो यो सफलता देखेर आमाको खुसी देख्न पाइन्थ्यो होला, अथवा मेरो आमाको होठको मुस्कानको कारण मेरो सफलता बन्थ्यो होला।
हजुर। हजुर।
त्यो खालको मनमा खड्किरहन्छ होला। तर तपाईँबाट साँच्चै कुरा धेरै कुराहरूको शिक्षा मिल्ने खालको तपाईँको सङ्घर्ष सफलता रहेछ र धेरै राम्रा मेसेज पनि दिनुभयो कुराकानीको सन्दर्भमा।
हजुर।
अब लगभग हामी अन्तिममा छौँ।
हजुर।
तपाईँलाई आफ्नो अनुभवमा अथवा तपाईँको जीवनको भोगाइमा मान्छेको लागि अथवा सन्तानको लागि बुवा के हो?
सन्तानको लागि बुवा भनेको रोटी हो, कपडा हो, घर हो।
घाँस बाँस कपास
हो। बाउको चप्पल यदि ढोकाको बाहिर छ भने छिमेकीमा जति ठुलो दुश्मन किन नहोस्, बाउ 80-90 वर्षको वृद्ध किन नहोस्, छोरालाई हिम्मत आउँछ। बाउको महत्त्व त्यो हो। आमाको महत्त्व त्यो हो। यदि आमा छिन् भने संसार जित्न सकिन्छ कि भन्ने जस्तो लाग्छ। यति टाउकोमा हात फेरिदिन्छ नि मेरो बा भनेर आमाले, त्यसले धेरै राम्रो नेगेटिभ एनर्जीलाई पार गरेर पोजिटिभ एनर्जी आउँछ कि त्यसले
पोजिटिभ भाइब्सहरू प्रवाह गर्छ।
प्रभाव गर्छ।
आमाको शक्ति त्यति ठुलो हुन्छ।
आमाको शक्ति भने त्यो। अरूको लागि पो के हो हुन त थाहा छैन, मेरो लागि त आमा हुन् नि, तपाईँको आमा त तपाईँको लागि आमा हो नि, होइन? आमा भने त आमा हुन् नि। हामी एउटा याद गर्नुहोस्, कुनै बेलामा हामी गाउँघरमा लड्दा पड्दा या ढुङ्गामा ठेस लागेर आउँदाखेरि नि आमाले एकचोटि फुकिदिनु भने पनि निको हुन्छ कि। न आमा डक्टर हुन्, न वैद्य हुन्, न धामी हुन्, न झाँक्री हुन्, फुक मार्दाखेरि पनि ठिक हुन्छ कि, घाउ निको हुन्छ। मेरो बा भनेर यसो मचार्दाखेरि फुक्दाखेरि पनि घाउ निको हुन्छ क्या आमा भन्थ्यो।
आमाको प्रेमको स्पर्श त्यति शक्तिशाली हुन्छ।
हो, त्यति शक्तिशाली हो।
आफ्नो दाजुभाइ के हुन्?
दाजुभाइ भनेको शक्ति हुन्, दाजुभाइ भनेको शक्ति हुन्। दाजुभाइसँग कहिले पनि बाझ्नुहुन्न। जसको दाजुभाइ छैन त्यो गाउँमा हेपामा परेको हुन्छ। जसको दाजुभाइमा शक्ति छ त्यो कहिले हेपामा पनि पर्दैन, त्यसलाई कसैले हेप्न पनि सक्दैन। तर बुझ्ने तरिका अलग हुन्छ। बुझ्ने तरिका कस्तो, कसरी मान्छेले बुझ्छ त्यो आफ्नो ठाउँमा छ। तर दाजुभाइ हुनु बहुत जरुरी छ।
तर दाजुभाइसँग मिल्न नसक्ने, झगडा गरेर एकलकाटे बन्ने दाजुभाइको लागि के हो त?
त्यो पनि कस्तो हुन्छ भन्नुहुन्छ भने त्यही दाजुभाइको शक्ति देख्न नसकेका, त्यही दाजुभाइको मिलमिलाप देख्न नसकेकाहरूले विष हालेर फुटाएको र त्यसबाट फुटेर बसेकोलाई एकालघाटे भनिन्छ मेरो विश्लेषणमा। नत्र दाजुभाइ भनेको चाहिन्छ। हेर्नुहोस्, जसका दाजुभाइ छन् तिनी मजबुत छन्, तिनलाई कसैले भाइ फुटेको अरू लुट्यो भन्ने त कहानी नै छ। दाजुभाइ चाहिन्छन्।
दाजुभाइ बिना शक्तिको कल्पना गर्न सकिँदैन।
शक्तिको कल्पना गर्न सकिन्न। दाजुभाइ मजबुत हुनुपर्छ।
दिदीबहिनी के हुन्?
दिदीबहिनी पनि आफ्ना दाजुभाइ दिदीबहिनी भने दिदीबहिनी पनि हुनै जरुरी छ कि हेर्नुहोस्। किन भनेपछि त्यो दिदी नहुँदी हो या त्यो बहिनी नहुँदी हो, हाम्रो चाहिँ सन्तान त बढ्लान् छोराबाट होइन या भतिजाबाट सन्तान त बढ्छन्, तर इष्ट कमाउने भन्छ नि, इष्ट भन्छ नि, इष्ट मित्र कमाउने भनेको दिदी बहिनीले हो। दिदी अर्काको घरमा गइन्, त्यहाँका चारजना इष्ट हाम्रा थपे, बहिनी अर्काको घरमा गइन्, चारजना त्यहाँबाट इष्ट थपे। दिदी बहिनी भनेका इष्ट थप्ने, इज्जत थप्ने।
अत्यन्तै मुटु छुने, मुटु अथवा हृदयका शिलापाटीमा खोपिने शब्दहरू आज सुन्न पाइयो।
हजुर।
अत्यन्तै म आफै पनि अहो भाग्यशाली सम्झे ठाने। तपाईँको यो अहिले हामीसँग कुराकानी गर्नको लागि इन्डियादेखि फोन गरेर आउनुभयो।
हजुर।
यो हाम्रो लागि धेरै ठुलो सफलता हो।
हजुर।
यो माया, यो सद्भाव सधैँभरि यसरी रहिरहोस्।
हजुर।
तपाईँ जस्ता व्यक्तिहरूले, तपाईँ जस्ता सङ्घर्षपछि सफलताको शिखर चुमेका तपाईँ जस्ता पात्रहरूलाई हामीले यसरी देखाउन पाउनु हाम्रो सफलता हो।
हजुर।
हाम्रो तपाईँहरूले गर्नुभएको यो मायाप्रति साँच्चै आभारी छौँ।
हजुर।
तपाईँ जस्ता हजारौँ मान्छे व्यक्तिहरू होलान्, हामी साँच्चै त्यस्ता व्यक्तिहरूलाई खोजी पनि गर्छौँ।
हजुर।
हामी अन्तिममा छौँ।
हजुर।
तपाईँले हेरेर बसिराख्नुभएका, तपाईँको कुरा सुनिराख्नुभएका त्यस्ता दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म त खास गरेर म यङ जेनेरेसनलाई के म्यासेज दिन चाहन्छु भने, नानी बाबु, जबसम्म तपाईँको बा आमा हुनुहुन्छ सफल भएर देखाउनुहोस्। बा र आमा पछि सफलता हुनलाई धेरै गाह्रो हुँदो रहेछ जस्तो हामीले भोग्यौँ। र कामलाई सानो र ठुलो कहिले नसम्झिनु। स्पेसली यङ जेनेरेसनलाई म यो म्यासेज दिन चाहेको मात्रै। कामलाई सानो ठुलो कहिले नसम्झिनु नानी बाबु, जे काम मिल्छ गर। +2 गर्दैछौ होइन, 10thको स्ट्यान्डर्डमा छौ, केही न केही काम गर। त्यो बा दिनभरि हलो च्यापेर आएको बा, दिनभरि हलो च्यापेर आएको बा होइन, अनि त्यस पछाडि खेतमा दिनभरि चुत्रुक्क भिजेर काम गरेर आएको बालाई सहारा हुन्छ। दुई पैसा कमाउनु सिक्यो भने, दुई पैसा कमाउनु सिक्यो भने त्यो बालाई सहारा हुन्छ। Something is better than nothing. केही न केही त गर, केही न केही गर, तर काम जे पनि गर इमान्दारीले गर। काम न सानो हुन्छ न ठुलो हुन्छ। मेरो अब आफ्नो पर्सनल भोगाइ हो, 70 वर्षको गोराले म इराकमा काम गर्दाखेरि I am still young, I can do anything, I can do everything त्यस्तो भनेर उसले काम गर्न सक्छ भने you are the young person, you can do it, गर्न सक्नुहुन्छ।
त्यसो भनेको
भाइ बहिनी, तपाईँहरूलाई मेरो स्पेसली म्यासेज यो हो, काम गर्न सिक्नुहोस्। चाहे जस्तो काम भेटिन्छ, दुई पैसा आउने बाटो हुन्छ, इमान्दारीले कमाएको दुई पैसा बहुत राम्रो, त्यो बालाई सहारा हुन्छ। स्किल सिक्ने कोसिस गर्नुहोस् र बा त्यो आमालाई सहारा हुन्छ। नत्र जिन्दगीमा सफल हुनु छ भने बा आमा हुँदाहुँदै सफल हुनुहोस्।
बा आमा खतम भइसकेपछि या उहाँको चाहिँ महाप्रस्थानपछि सफलता हुन धेरै गाह्रो हुन्छ। गाउँलेको हेपाइ होइन्छ, चेपाइमा परिन्छ है, दुनियाँभरको कुरा सुन्न पर्छ, हेरिटेसनमा आइन्छ, एकदम चाहिँ डिप्रेसनमा आइन्छ, दुनियाँभरको कुरा हुन्छन्। बा आमा हुँदाहुँदै सफल बन्न सक्नुहोस्, बा आमालाई बहुत सहयोग हुन्छ। मेरो यो म्यासेज।
म्यासेज। हस्।
हजुर।
यो समय अनि संवाद अनि तपाईँको यो सुन्दर विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामी छुट्टिन्छौँ। धन्यवाद।
हस्।